यो चाहिँ बहिनीहरूको भारी हो, यहाँ पुगि पनि सकेको छ। हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको भिडियोमा। अहिले भने म चाहिँ यहाँनिर जङ्गल जाँदैछु। अब जङ्गल जाँदाखेरि पनि सनग्लास त लाउनै पर्ने हुन्छ, किनभने घाम एकदम कडा लागिरहेछ नि त। अहिले यहाँनिर चाहिँ लागेको छैन हो, ऊ यहाँ माथि डाँडामा चाहिँ कडा लागेको छ नि त। अन्त हाम्रो घरदेखि यता माथि डाँडामा चाहिँ माथि डाँडा छ, अनि त्यहाँदेखि त्यो डाँडामा जाँदैछु। यहाँ हेर्नुहोस्, यो सामग्रीहरू बोकिसकेको छु। विशेष गरेर अहिले चाहिँ हामीहरू जङ्गल किन गएको भन्दा चाहिँ माटो खन्नु जाँदैछौँ। अन्त उकालो छ पुरा डाँडा कि, यहाँ हेर्नुहोस् डाँडा छ पुरा। यो उ यहाँ माथि यो दुईवटा धुप्पी देखिँदै गरेको यो त्यो चाहिँ डाँडा हो। यहाँबाट उकालो जाँदैछु। बहिनीहरू दुईजना बहिनीहरू छ, ऊ त्यहाँ माथि डाँडामा पुगिसकेको छ। म चाहिँ अलिकति ढिलो भएर चाहिँ अलिकति पछाडि जाँदैछु। अनि त्यहाँदेखि माटो खन्नुको लागि गएको नि त आज चाहिँ। अन्त त्यहाँदेखि त्यो डाँडामा चाहिँ घाम हेभी लागिरहेको छ। अनि त्यहाँदेखि अहिले चाहिँ यो गुराँस फुल्ने सिजन हो कि, गुराँस चाहिँ यति दामी फुलिरहेको छ हो। अनि त्यहाँदेखि अहिले म तपाईँहरूलाई गुराँसहरू फुलेकोहरू देखाउने छु। अनि त्यहाँदेखि अब हाम्रै घरको त्यहाँ माथि डाँडादेखि चाहिँ त्यो भ्युजहरू कस्तो देख्दो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि त्यहाँदेखि अरू के केहरू देखाउने छु। सो अहिले भने म यति नै बोल्छु, किनभने पुरा उकालो भएर म बोल्नै सकिनँ, हिँड्नु पनि पर्ने हुन्छ। त्यसैले अब एकैचोटि माथि डाँडामा भेटौँ होला। सो फाइनली अहिले भने म यहाँनिर डाँडामा पनि आइपुगिसकेको छु। यहाँनिर चाहिँ यो डाँडामा चाहिँ गुराँसकै रुखहरू मात्रै छ नि त। यहाँ यता पनि छ गुराँस, उता पनि छ गुराँस। यहाँ हेर्नुहोस् गुराँस फुलेको, यहाँ हुँदै गुराँस फुलेको छ। यो चाहिँ मजाले फुलेको थियो, तर यो अहिले भुइँभरि झरेछ यहाँनिर। यहाँ हेर्नुहोस् गुराँसहरू, यहाँ चाहिँ यति मजाले फुलिरहेको छ। गुराँसै मात्रै छ यहाँनिर गाइस। यहाँ हेर्नुहोस्, यहाँ पनि छ गुराँस। वाह, अब ऊ तल चाहिँ यति मजाले फुलेको रहेछ, म तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु। यहाँ पनि त मजाको फुलेको रहेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ इङ्ग्लिसबाट चाहिँ यसलाई चाहिँ रोडोडेन्ड्रन भन्छ हो, नेपालीबाट चाहिँ लाली गुराँस भन्छ। यहाँ हेर्नुहोस् कति मजाले फुलेको, यसलाई चाहिँ चुमुङ चुमुङ जस्तो भयो यो, यस्तो मजाले फुलेको देखेर। वाउ, यो चाहिँ मान्छेले यो गुराँसको वाइन पनि बनाएर खान्छ हो। अनि त्यहाँदेखि यो चाहिँ अहिले मार्च अप्रेलको सिजनमा फुल्छ नि त, यो अरू बेला फुल्दैन। यति बेला चाहिँ यो जङ्गलै सुन्दरता देख्छ नि त यो गुराँसले गर्दाखेरि। अनि त्यहाँदेखि यहाँ हेर्नुहोस्, म चाहिँ यहाँनिर डाँडामा आइपुगिसकेको छु। अनि त्यहाँदेखि यहाँनिर बहिनीहरू चाहिँ ऊ तल पुगिसकेको छ। अनि त्यहाँदेखि म चाहिँ यहाँबाट अहिले झर्दैछु। अब चाहिँ भने म यहाँबाट कतिको राम्रो दृश्य देख्ने रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो डाँडाबाट देखाउन गइरहेको छु। यहाँ चाहिँ यो डाँडामा चाहिँ बेसी मात्रामा गुराँस फुल्नुको कारण चाहिँ यो डाँडाको नाम चाहिँ गुरासे डाँडा भनेर चिन्ने गर्दछ। पहिला चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर सिसी फुटपाथ पनि बनाएको छ यो जङ्गलको बिचमा।
यो उतापट्टि यहाँनिर यो चाहिँ डाँडाको बिचमा छु अहिले। उतापट्टि पनि गाउँ छ, उतापट्टि चाहिँ खान्डु, भालुखप, रद्दुहरू उतापट्टि गाउँ छ। यतापट्टि चाहिँ देन्तामहरू छ, यता साङ्खु, लुङथुङ, यता पारी लिदोङहरू छ यतापट्टि। अनि पहिला चाहिँ यहाँनिर अब टुरिज्मको मेला लागेको थियो नि त, त्यसैले अब यो चाहिँ अलिकति गाउँहरू डेभलप अब गरेको होला है। अनि यहाँ हेर्नुहोस्, अब यो सिसी फुटपाथहरू पनि बनाइरहेको छ। वाउ, यहाँ तल हेर्नुहोस् गुराँस। यो बोटको चाहिँ झरेको रहेन रहेछ, उ त्यो बोटको पनि झरेको रहेन रहेछ। यति दामी फुलिरहेको रहेछ। अब चाहिँ भने म तपाईँहरूलाई यो डाँडादेखि कहाँ कहाँ के केहरू देख्छ म त्यो तपाईँहरूलाई म जानकारी पनि दिनेछु, त्यहाँबाट देखाउने पनि छु। सो अहिले भने यो चाहिँ साङ्खु गाउँ हो। त्यहाँबाट यो पर हरियोहरू देख्दै गर्नुभएको छ, यो बिल्डिङहरू देख्दै गर्नुभएको छ, यो लुङथुङ भन्छ। त्यहाँबाट यहाँ हेर्नुहोस् देन्तामको दृश्य अति नै सुन्दर देखिरहेको छ यहाँबाट। यो चाहिँ देन्ताम बजार हो यहाँनिर। अनि देन्ताम बजार चाहिँ त्यता पऱ्यो भने चाहिँ अहिले चाहिँ भने म यो डाँडाको बिचमा छु। यो हो डाँडा चाहिँ। अब यहाँबाट यता पारी देखाउँदै देखाउँदै लग्नेछु। यता पारी चाहिँ त्यति राम्रो दृश्य नदेख्दो रहेछ। यहाँनिर यहाँबाट चाहिँ रानी ढुङ्गा पनि देख्छ यहाँनिर। एकछिन त म तपाईँहरूलाई देखाउन गइरहेको छु रानी ढुङ्गा। यो चाहिँ रानी ढुङ्गा हो। यहाँ तपाईँहरूलाई अहिले देखाउँदै गरेको यो अलिकति धुप्पी बिचमा भएको चाहिँ यो चाहिँ रानी ढुङ्गा हो। यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यति मजाले फुलिरहेको छ यो लाली गुराँस चाहिँ। यहाँ चाहिँ गुराँसैको रुख मात्रै ज्यादा मात्रामा पाइन्छ। यहाँ हेर्नुहोस्, यहाँ पर आउँदै मजाले फुलिरहेको छ। यहाँ पनि यसमा मजाले फुलिरहेको रहेछ। यहाँ आउँदै सबैभन्दा दामी चाहिँ यो गुराँस फुलिरहेको रहेछ यो बोटमा। यहाँ हेर्नुहोस् न, वाउ, कति मजाले चाहिँ फुलिरहेको रहेछ। यहाँ आउँदै हेर्नुहोस्, गुराँसै मात्रै छ यहाँ चाहिँ। यहाँ आउँदै गुराँसै मात्रै छ। यो चाहिँ मैले तपाईँहरूलाई यहाँनिर बाटोदेखि यता र उता मात्रै देखाइरहेको छु। अझै यहाँनिर जङ्गल भित्र भित्र पस्यो भने झन् दामी दामी फुलेको छ। यहाँ हेर्नुहोस्, गुराँसै मात्रै छ यहाँनिर। त्यसैले चाहिँ गुरासे डाँडा भनेर अलिकति यो नाम चाहिँ चर्चित छ नि त। पहिला यहाँनिर अब टुरिज्मको फेस्टिभलहरू पनि मनाएको थियो। यहाँ हेर्नुहोस्, अहिले भने हामीहरू रफ्तारी जाँदैछु। बहिनीहरू चाहिँ अलिक तल पुगिसकेको छ। म चाहिँ यहाँनिर तपाईँहरूलाई रोडोडेन्ड्रन देखाउँदै लग्दैछु। यो चाहिँ जङ्गलको बिचमा चाहिँ यहाँनिर सिसी फुटपाथ छ। यहाँ हेर्नुहोस्, तपाईँले देख्नु सक्नुहुनेछ। यहाँ गुराँस यहाँनिर देख्दा देख्दै एउटा गाना याद आयो। त्यो गाना चाहिँ अब म तपाईँहरूलाई गाएर सुनाउन गइरहेको छु एकैछिन है त। लाली गुराँस अजम्बरी चापा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। सो फाइनली अहिले भने चाहिँ हामीहरू यहाँनिर माटो खन्ने स्टेसनमा आइपुगिसकेको छौँ भने यहाँनिर देख्नु सक्नुहुनेछ मेरो बहिनीहरू। हेलो भनिदेऊ।
हेलो।
अब चाहिँ भने म यहाँनिर माटो खन्न गइरहेको छु। यहाँनिर तिनजनालाई भारी पुर्याउनु पर्ने हुन्छ हो। So let's start without wasting time. ढुङ्गा लगाइरहेको रहेछ यहाँनिर चाहिँ। यो ढुङ्गा चाहिँ अब निकाल्ने छु, किनभने यहाँनिर मान्छेले चाहिँ यहाँ राम्रो माटो छ होला कि, त्यसै कारणले चाहिँ यो ढुङ्गाले छोपिरहेको होला कि। अब चाहिँ भने म यो ढुङ्गा निकालेर पहिला हेर्नेछु। दामी रहेछ यहाँनिर, लाग्छ छोडे,
खोदाली लगेको रहेछ भित्र।
तर भारी पुग्छ कि त अन्त यहाँनिर तिनजनालाई। उयो के त यो झ्याम्पलले मात्रै त हुँदैन होला।
आएको भए त यो कालो माटो बोकेर जान्थ्यो होला है।
ल।
आमा डऱ्यो होला हौ।
हो, यो पनि भन्न त राज।
यो माटो चाहिँ अब किन लगेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ रातो माटो छ नि त, यो रातो माटोले चाहिँ घर लिप्नुको लागि, किनभने अब यो रातो माटोले लिप्यो भने चाहिँ घर पनि अलिक मजाको देख्छ नि त। त्यसै कारण चाहिँ अहिले भने म हामीहरू यहाँनिर माटो ल्याउन आइरहेको छु। यहाँ हेर्नुहोस्, रफ्तारले म यहाँनिर खन्दैछु। माटो यसरी खन्नुपर्छ गाइस। लु बोरा र उयोले त मैले थालले
तेरो देशीकै दियो फर्स्ट।
त्यहाँबाट पछाडि लगाउनु कसले के हुन्छ,
निस्क्यो। ए, ढाड दुख्यो। ए, के भएको?
थम्नेल पनि यही पाउँछ फेरि।
यसको कहाँनिर राम्री राम्री बहिनीहरू देखिन्छ, जुम गरेर गरेर गर्छ। रेजिङतिर पनि त हौ चिन्नेलाई भए पनि आउँछ।
सो फाइनली अहिले भने माटो पनि खनिसकेको छु। एकदमै पसिनाहरू पनि आइसकिसकेको छ। अब हाम्रो चाहिँ यहाँनिर भारी पनि पुगिसकेको छ हो। अब चाहिँ हामीहरू यहाँनिर फिर्ता हुन लागेको हो।
यो भारीहरू
यो चाहिँ मेरो भारी हो, यो चाहिँ मेरो भारी हो, यो चाहिँ बहिनीहरूको भारी हो। यहाँ पुगि पनि सकेको छ।
किन?